मिनासान कोन्निचिवा, ओ गेन्की देसु का? आज चाहिँ हामी जापानको एजुकेसन सिस्टम सम्बन्धी केही कुराहरू गर्छौँ। एजुकेसन सिस्टम भनेको जापानको शिक्षा प्रणाली सम्बन्धी, जस्तै कुन कुन लेभल हुन्छ, कति वर्षको हुन्छ, अनि के के पढ्नुपर्छ, त्यस्तै कुराहरू गर्छौँ। निहोन नो क्योइकु सेइदो, जापानको शिक्षा प्रणाली है त। जापानको शिक्षा प्रणाली सम्बन्धी यहाँ म भन्दैछु है त। सुरुमा हुन्छ एजुकेसनमा फर्स्ट लेभल हो तपाईहरुको स्योगाक्को। स्योगाक्को भनेको एलिमेन्ट्री स्कुल है, जुन चाहिँ 6 वर्षदेखि 11 वर्षको बिचको बच्चाहरू पढ्ने गर्छन्। यो चाहिँ टोटल 6 वर्षको क्लास हुन्छ। जस्तै 1, 2, 3, 4, 5, 6, ग्रेड 6 सम्म एलिमेन्ट्री स्कुल भनेर भनिन्छ। यसमा चाहिँ सब्जेक्ट मात्र नपढाएर मोरल एजुकेसनहरू पनि राम्रोसँग दिइन्छ क्या जापानमा। जस्तै टाइम फिक्स गरेको हुन्छ, कसैले अब लन्च टाइममा पनि अब लन्च खाने बेला अब त्यहीँ हुन्छ नि त क्यान्टिनमा, त्यो एउटाले प्लेटहरू राख्ने, अर्कोले त्यसमा खाना राख्ने, अनि त्यसपछि क्लासरुमहरू सफा गर्ने, सबै सिकाइन्छ के। जस फ्यामिली, सोसाइटी अनि फ्यामिलीमा कसरी बस्ने, एकदमै राम्रो मोरल एजुकेसनहरू दिइन्छ यति बेला नै बच्चाहरूलाई। अनि अर्को छ च्युगाक्को। च्युगाक्को भनेको junior high school or intermediate school पनि भन्न मिल्छ। यो चाहिँ 12 देखि 14 वर्षको बच्चाहरू पढ्ने गर्छ। यो जुनियर हाई स्कुल 3 वर्षको हुन्छ कोर्स है। 7, 8, 9, ग्रेड 7, ग्रेड 8, ग्रेड 9, 3 वर्षको कोर्स हुन्छ। र यो च्युगाक्को बाट अर्को योभन्दा माथिको लेभल छ, कोको भन्ने छ। कोको भनेको हाई स्कुल हो, जुन चाहिँ 15 वर्षदेखि 17 वर्षको बिचको स्टुडेन्टहरू पढ्ने गर्छन्। अनि जुन यो माथिको यो च्युगाक्कोबाट अनि यो कोकोमा जाँदाखेरि चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ एउटा, अर्को स्कुल अर्को कलेजहरूमा एडमिसन लिनुपर्छ हैन। त्यसको लागि राम्रो स्कुलमा अथवा राम्रो कलेजमा जानुको लागि अलि त्यो इन्ट्रान्स इक्जाम पास गर्नु पर्यो नि त। जस्तै यहाँ पनि ब्रिज कोर्स पढ्छ हामी हैन, 11 12 पढ्नुभन्दा अगाडि जुन काठमाडौँमा सेन्ट जेभियर्सको लागि भनेर हुन्छ। किन सेन्ट जेभियर्सको लागि भनेर पढाउँछ त? अरू स्कुलको लागि, अरू कलेजहरूको लागि किन पढाउँदैन? किनभने सेन्ट जेभियर्समा अलि इन्ट्रान्स इक्जाम, अलि सेन्ट जेभियर्स राम्रो छ, त्यसमा इन्ट्रान्स इक्जाम पास गर्यो भने राम्रो पढाइ हुन्छ, राम्रोसँग पढिन्छ भनेर हो कि होइन? हो, त्यस्तै गरी जापानमा पनि इन्ट्रान्स इक्जामको लागि अलि मिहिनेत गरेर पढ्यो भने राम्रो कलेजमा एडमिसन हुन्छ, इन्ट्रान्समा पास भइन्छ। अनि अलि ठिक ठिकैको छ भने ठिक ठिकैकोमा अब सबै लेभलको हुन्छ नि कलेजहरू त, अब त्यो आफू कतिको पढिन्छ त हो। त्यही भएर राम्रो कलेजमा जानको लागि स्टुडेन्टहरू चाहिँ धेरै पढ्ने गर्छन्। त्यो चाहिँ कहिले त च्युगाक्को लास्ट इयरदेखि पढ्न सुरु गरिहाल्छन् उनीहरू।